नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निरज सनातनी। उहाँ धार्मिक अभियन्ता हुनुहुन्छ अर्थात् अभियानकर्ता। नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ सायद उहाँहरूको माग छ। म उहाँसँग आज खोतल्ने कोसिस गर्छु। यस अन्तर्गत कथा कहाँबाट प्रारम्भ हुन्छ भने गत साउन 10 गते सुनसरीको देवानगञ्ज र त्यसमा पनि सुनसरीको देवानगञ्जको सानो अर्को एउटा क्षेत्र छ, त्यो क्षेत्रमा झडप भयो। झडप को बीच भयो? दुई सम्प्रदायका बीचमा भयो र त्यसले यस्तो रूप धारण गर्यो, फलत 4 जनाको ज्यान गयो र 10 जनाभन्दा बढी सख्त घाइते भएका छन्। त्यो अझै सालाखाला साम्य भएको छैन, यसकारण साम्य भएको छैन। सुनसरीको देवानगञ्ज र कप्तानगञ्जमा छिटपुट घटना अहिले पनि घटिरहेका छन् र तत्पश्चात सल्केको डढेलो मधेसका अनेकौं जिल्लाहरूमा त्यो लाग्यो, डढेलो लाग्यो। फलत विभिन्न जिल्लाहरू, खास गरी मधेस प्रदेश भनिन्छ, मधेस प्रदेशका 8वटा जिल्ला र छिमेकी जिल्ला मोरङ, त्यहाँ पनि प्रभाव पर्यो र बाँकेमा पनि त्यसको कुनै न कुनै ढङ्गले प्रभाव पर्यो। अर्थात् नेपाली समाजलाई एकपटक झस्कायो। त भएको के हो? आज म निरज सनातनीसँग अब आम रूपमा मानिसले बुझ्दा सरकारसँग एउटा सहमति भयो, त्यसमा पनि गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा भनेर भनिएको छ। के सहमति भयो अथवा के सम्झौतै भयो भन्ने पनि आशाको कुरा सुनिन्छ। यी यावत विषयलाई केन्द्रमा राखेर समग्रमा त्यस्ता आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार नमस्कार नमस्कार।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने मूलत यो सुनसरीको देवानगञ्ज र त्यसको कप्तानगञ्जबाट गत साउन 10 गते प्रारम्भ भएको एउटा झडपको दृश्य, तत्पश्चातको एकपछि अर्को तनाव, त्यसले सिर्जना गरेको घटनाक्रम यसो हेर्दा 4 जनाको ज्यान गयो, 10 जना लगभग सख्त घाइते छन्, कैयौँ मानिस सायद अहिले पनि हिरासतमा होलान्, पक्राउ परेका होलान्।
घाइते छन्। छैन।
र यस क्रममा तपाईँहरू हिन्दू अभियानकर्ताहरू अर्थात् सनातन हिन्दू राष्ट्रको सायद पक्षमा उभिएका मानिसहरूसँग यहाँबाट बालेन्द्र शाहको प्रतिनिधित्व गर्दै गृहमन्त्री सुदन गुरुङ त्यहाँ गए र तपाईँहरूसँग एउटा सहमति कायम भयो भनिएको छ, हस्ताक्षर भयो भनिएको छ, तपाईँहरूले मागपत्र बुझाउनु भयो भनिएको छ, आश्वासन सबै गृहमन्त्रीले दिए भनेर भनिएको छ। यो भएको के हो सुनौ त, सुरु नै गरौँ। कहाँबाट सुरु गरौँ भने कप्तानगञ्जबाट सुरु गरौँ, देवानगञ्जको कप्तानगञ्ज सुनसरीको, त्यसपछि अगाडि कसरी बढ्यो र यो घटना के भयो सुनौला,
देवा, म तपाईँलाई सबैभन्दा पहिला घटनाक्रमको यथास्थिति वस्तु भन्छु।
सुनौ त।
तपाईँको आइतबारको साँझ साउन 10 गते हिन्दू सनातनीहरू श्रावणमा श्रद्धापूर्वक नदीको जल लिएर शिवजीलाई अर्पित गर्ने हाम्रो तराईतिर चलन छन्।
साउन 10
यहाँ पनि काठमाडौँमा तराईवासीहरू मजाले बोलबम जान्छन्, एउटा आफ्नो पाटो आस्थाका काँवडिया।
यहाँ छ यहाँ पनि छ, कावरियाको नाम,
त्यो जाने क्रममा एउटा थलोमा भेट्नु पर्यो। कहाँ भेट्ने? मन्दिरनिरै भेट्ने। मन्दिरनिर तिन चारवटा गाडी उनीहरूको डिजे सहित विभिन्न अभिव्यक्ति अथवा सामाजिक सञ्जालमा पनि देख्नुहुन्छ, मुस्लिम पक्षहरूबाटै भन्या छ त्यहाँनिर, होइन। अब मैले एउटा प्रसङ्ग, एकजना हाम्रो रिपोर्टरजी जानुभयो रिपोर्टिङ गर्न, अब त्यहाँ मुस्लिम पक्षले बोलेका छन्, उहाँलाई कारवाही गर्यो प्रेस काउन्सिलले। सत्य बोल्दा पनि प्रकाशन गर्दाखेरि द्वन्द्व भड्किँदैन, त्यसलाई सम्य पार्नु पऱ्यो नि त, भन्नु पऱ्यो कारवाही सर्वे।
मतलब जे छ त्यो भन्ने हो, त्यो कारवाही सारवाही के मतलब छैन, त्यो मतलब
अनि त्यहाँपछि के भन्दाखेरि अब उहाँहरू मदनी र डिजे सिजे गाना आफ्नो भजन साउन्डमा बजाइराख्नु भएको छ, यथार्थ कुरा हो। बजाउँदाखेरि केही अब त्यहाँ मुस्लिम बाहुल्य इलाका, त्यहाँनिर केही मुस्लिम युवाहरू हाम्रो क्षेत्रमा आएर यसरी बजाउने भन्ने कुराहरू समाजबाटै सुनियो। तपाईँ हामी त प्रत्यक्षदर्शी होइन, सुनियो। सुन्दाखेरि किन उहाँहरू त्यहाँबाट मुभ पनि हुनुभएको छैन, स्ट्यान्ड बाई हुनुहुन्छ, आउँदै हुनुहुन्छ, मान्छेहरू भेला हुँदै हुनुहुन्छ, जुट्दै हुनुहुन्छ
हिन्दू सनातनीहरू
हिन्दू सनातनीहरू त्यो मन्दिरनिर अब कावडिया निस्किनु पर्यो भनेर जुट्ने क्रममा
मन्दिर चाहिँ कहाँ, त्यो कप्तानगञ्जमा, देवानगञ्जमा कि कप्तानगञ्जमा, कहाँ घटनास्थलमा?
घटनास्थलनिरै। अनि त्यहाँनिर हुँदाखेरि केही युवाहरू आए, यो हाम्रो क्षेत्रमा यो चर्को आवाजमा बजाउन पाइँदैन, तिमीहरू बन्द गर। अनि त्यहाँ हुँदाखेरि दोहोरो वाद विवाद भयो।
हामी जान लाग्यौँ।
त्यो चाहिँ के गैर हिन्दूले त्यो भने, मुस्लिमहरूले त्यो भने हाम्रो क्षेत्रमा यहाँ नबजाऊ भने।
मुस्लिमले हिन्दूलाई भने नबजाऊ, तिमीहरूको यहाँ भजन सजन नबजाऊ, बन्द गर भन्यो। हिन्दू पक्षको के थियो कुरा भन्दाखेरि हामी यहाँ बजाइरहेछौँ, हामी निस्किन्छौँ, बजाउने होइन, हामी यहाँ भेला हुँदैछौँ, भेला भइसकेपछि हामी जल लिनलाई निस्किन्छौँ, त्यहाँपछि हामी निस्किन्छौँ त हाम्रो पनि त गाउँ हो, हाम्रो पनि क्षेत्र हो, हाम्रो पनि भूमि, हामी पनि त मनाउनु पाउनुपर्छ। तिमीहरूले बजाएको बेलामा हामीले रोक्न गएको छैनौँ।
उनीहरू कुन बेला बजाउँछन्?
मोहर्रममा बजाउँछन् बिहानकै, तपाईँको हरेक दिन बिहान 4 बजीदेखि 8 बजीसम्म 5 चोटिको नमाजै पढ्छन् उनीहरू होइन, अब उज्यालो नहुँदै।
उज्यालो नहुँदै,
अनि हामी त्यसो हेर्ने हो भने त हरेक कुरामा इगो खोज्न सकिन्छ नि त। अनि तनाव त होइन, सहेर त सनातनले दुवैजनाले सहिष्णुता अप्नाउनु पर्यो, मैले मात्र अप्नाएर हुँदैन नि त, हजुरले पनि अप्नाउनु पर्छ।
मतलब तनाव सिर्जना गर्न सकिन्छ। सहिष्णुता, सहिष्णुता, ठिक।
अनि त्यो हुँदाखेरि त्यहाँ दोहोरो झडपको स्थिति आयो, त्यहाँबाट आक्रमण भयो, पहिलो आक्रमण, गाडीहरू तोड्न थाल्यो, साउन्ड स्पिकरहरू फाल्न थाल्यो। अब त्यो भइसके पछाडि सनातनीहरू एकजुट हुन थाल्यो। त्यो हुँदाखेरि त्यहाँनिर प्रहरीहरू थिए। अब दोहोरो झडप भयो भन्ने छ, सरकार पक्ष, प्रहरी पक्ष, गाउँले पक्ष, दोहोरो झडप।
दोहोरो भन्यो सरकारले।
सरकारले दोहोरो झडपमा मैले गोली चलाउनु पर्यो भन्यो। दोहोरो झडप त जहिले पनि तपाईँ र मेरो हुन्छ नि त, तपाईँले पनि एक बक्सिङ त खाएको हुनुपर्छ, मैले दुई खाए पनि कसैले कम थोरै खाएको हुनुपर्छ, घाइते दुवै पक्ष हुनुपर्छ। तर घाइते एक पक्ष भयो, प्रहरीले हिन्दू पक्ष मात्रै छ नि त, घाइते पक्ष, मुस्लिम पक्ष घाइते भएको एडमिट भएको सुन्नु भएको छ छैन, मृत्यु भएको पनि सुन्नु भएको छैन।
एक पक्ष भने को पक्ष हो? घाइते भयो। ए जे जति मरे सब,
त्यहाँनिर क्षति भयो, जम्मै हिन्दूको क्षति भएको छ, हिन्दू सनातनीको क्षति भएको छ। सिडिओ साहबलाई त्यहाँनिर पत्रकारहरूले इन्स्ट्यान्टली फोन गर्नुभयो, हजुरले गोली चलाउने आदेश दिनु, घटना भइसके पछाडि सिडिओ साहबको स्वीकारोक्ति थियो, मैले आदेश दिएको छैन गोली चलाउने मान्छेमाथि भन्नुभयो। ठिक छ, सिडिओ साहबले आदेश दिनु भएन, गोली कसले चलायो? एकजना हाम्रो राई इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँको भनाइअनुसार मैले हवाई फायर गरेँ, झडप नियन्त्रण गर्नु मैले गोली चलाएँ। उहाँहरूको भनाइ जे आइरहेको छ सामाजिक सञ्जाल, आकाशतिर चलाए, आकाशतिर चलाउँदा तर्साउनलाई आकाशतिर चलाउँदाखेरि गोली चाहिँ उडेर तपाईँको छातीभित्र गयो, तपाईँको आन्द्राभित्र गयो।
मतलब आकाशतिर फर्काएर गोली तर्साउनलाई। त्यही अन the spot कतिजना गयो त्यही दिन साउन 10 गते नै दुईजनाको ज्यान।
अन the spot दुईजना गएको छ नि त सर, त्यही दिन अन the spot. उग्र त्यहाँपछि भएको हो नि त, दुईजना मरिसके पछाडि 10जना घाइते भयो, 8जना घाइते भइसकेपछि 10जना मध्येमा उग्र त्यहाँबाट भएको हो नि त, त्यो
मतलब कप्तानगञ्जमै दुईजना मारिए, 8जना घाइते भए।
मारिए, घाइते भए, मारिए लगायतका। अनि उहाँहरू भइसकेपछि त्यो त उग्र भयो, किन कोमाथि, त्यो पनि श्रावणको महिनामा शिवभक्तमाथि तपाईँले गोली चलाउनु ठिक छ, आफ्नो अवस्था होला, गोली त दुई पक्षतिर दुवैले सम्म गर्न चलाउने कुरो हो नि त, तर एक पक्ष मात्र क्षति हुनुको मैले यो भन्न खोजेँ होइन, अर्को पक्ष पनि क्षति हुनुपर्छ, कसैको पनि क्षति हुनु भएन, तर एक पक्ष मात्र हुनु त सन्दिग्ध लाग्दैन तपाईँलाई होइन? अनि यो हिन्दूहरूले झनै तपाईँको सुनियोजित हो कि यो ठ्याक्क 3-4 दिन अगाडि हर्क साम्पाङका उग्र स्ट्याटसहरू हेर्नुहोस्, समुदाय समुदाय बिच लडाउने नेता र सांसद भनिसकेपछि स्वयं त अप्नाउनु तपाईँले।
मतलब के त्यसलाई अझ उत्साहित गर्ने अथवा त्यो हिंसालाई भड्काउने ढङ्गले?
अनि हिन्दू अनि सनातन हिन्दू धर्मप्रति त उहाँको हरेक स्ट्याटस तपाईँले हेर्नुहोस् न, जनताले पनि देखाएको छ नि त, मैले भन्नुभन्दा त उहाँले पब्लिक गर्नुभएको छ त्यो स्ट्याटसहरूले, हेर्नुहोस् न, उग्र स्ट्याटस होइन त्यो, एउटा नेताको, एउटा उहाँ यो देशको नेता हो कि एउटा समुदाय एउटा सम्प्रदायको नेता हो? उहाँले जानकी मन्दिरलाई उहाँको रिस राग इगोलाई उहाँले त्यहाँनिर बिसाउनु भएन नि आफ्नो स्ट्याटस लेखेर। उहाँलाई जानकी मन्दिरमा किन प्रवेश गर्न दिइएन? मैले त्यहाँको युवाहरूसँग पनि संवाद गरेँ नि त। संवाद के छ भन्दाखेरि हर्क साम्पाङलाई जनकपुर
के हर्क साम्पाङ जनकपुर जानकी मन्दिरमा जान प्रवेश गर्न खोजेका थिए?
खोजेका थिए, गर्न दिएनन् युवाहरूले। त्यसको पनि के छ?
मतलब के गरे उनी त्यहाँ पुगे लगारे मान्छेले
होइन उहाँ पुग्नु भएनन्, उहाँका कार्यकर्ताहरू यथावस्था पुग्न हेर्न गएका थिए। त्यतिखेर कार्यकर्ताहरूले चाहिँ त्यहाँका हिन्दू युवा सङ्गठनहरूले म उहाँलाई छिर्न दिन्न भन्यो हर्क साम्पाङलाई।
हर्क साम्पाङलाई के कारणले दिन्न भने?
उहाँले अब विगतमा अब हिन्दूले मानिआएका गाई मातालाई अब गाईको मासु खानुपर्छ उहाँका पार्टीका व्यक्तिहरू, अब उहाँ पनि कुनै बेला समर्थक हुनुहुन्थ्यो 2015तिर होइन, पुरानो स्ट्याटसहरू हेर्दाखेरि मैले पनि उहाँको जम्मै खोतले राखिरहेको छु मैले होइन। अनि त्यो व्यक्तिले स्वयं आफू घटना अराजक के तपाईँले एउटा धर्मलाई मेरो मस्जिदमा अथवा मेरो चर्चमा विश्वास छैन भने मलाई त्यहाँ गएर भोलि क्रिस्चियनले अथवा घृणा गर्न पाइँदैन नि त।
मतलब अलि अराजक भए, घृणा गर्न पनि पाइँदैन।
मलाई चर्च अथवा मुस्लिममा रोक छेक लगाएपछि मैले किन जान्छु भन्ने कि आस्था छैन नि मेरो, मैले सम्मान गर्नु एउटा कुरो हो, आस्था राख्नु एउटा कुरो हो। उहाँले त्यहाँपछि बिहानपल्ट आफ्नै मुखले पनि स्वीकारोक्ति गर्नुभएको छ, मलाई जानकी मन्दिर जानुपर्ने कुनै आवश्यकता थिएन, मेरो इच्छा पनि थिएन। ओके, तपाईँको इच्छा थिएन भनेपछि तपाईँले त्यहाँ प्रवेश गर्नलाई अथवा त्यो झडप अथवा त्यहाँ भइसके पछाडि पनि किन त्यो स्ट्याटसहरू लेख्नुभयो?
आस्था नभएको ठाउँमा त जानु हुँदैन नि त। युवाहरूको त्यति माग थियो नि त। यो मन्दिर भनेको सीतामाता भनेको जन्मभूमि भनेको गाईसँग जोडिएका, किनभने जनकले, राजा जनकले उहाँ सीतामातालाई हलो जोत्दाखेरि उपज भएका माटोबाट, त्यही भएर सीतामाता भने हो नि त।
तपाईँको विचारमा जो धार्मिक सद्भाव छ नेपालीहरू बीच, एकअर्का बीच, त्यसलाई बिथोल्ने जो कोसिस भएको छ, त्यो कोसिस गर्नेलाई तपाईँको नजरमा के कारवाही गर्नुपर्छ, कसले कारवाही के गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
त्यो बेथुल्न खोजिँदैछ, कोसिस गरिँदैछ। त्यो जुनसुकै समुदायको होस्, जुनसुकै सम्प्रदायको होस्, यदि एक अर्काको धर्ममाथि ठेस पुर्याएको छन्, त्यो पनि पहिलो ठेस भन्छु। तपाईँले मेरो माथि पुर्याउनु भयो, मैले पुर्याउनु स्वाभाविक कुरो हो, प्रतिवाद गर्नु अधिकारको कुरो हो, तर पहिलो सुरुवात स्टार्ट कहाँबाट भएको छ त्यसलाई कारवाही गर्ने कि नगर्ने?
मतलब प्रतिवाद शिक्षण भन्ने गर्न पाए।
पहिलो कारवाही नहुँदा त प्रतिवाद त आउँछ त, प्रतिवाद आउँदा फेरि तपाईँको दोहोरो समुदाय झडप हुँदैन, सिर्जना त्यहाँ भएको हो नि त। सरकारले के गर्छ भन्दाखेरि जहिले पनि दुवै पक्षलाई समय दिने। किन दुई पक्ष? दोषीको दोषी दुई पक्ष हुन्छन्।
त्यसपछि त्यो साउन 10 मै फेरि म फर्केँ तपाईँसँग, त्यो देवानगञ्ज र कप्तानगञ्जमा जहाँ प्रारम्भ भयो भनिएको छ, 2 जनाको ज्यान गयो, 8 जना घाइते भए होइन त? अनि त्यसपछि के भयो? त्यसपछिको अघिल्लो दिनहरू, त्यसपछि त्यही राति के भयो?
त्यसपछि हिन्दू सङ्गठनहरू जो हिन्दू हकहितका लागि लडिरहेछन्, उहाँहरू समाजमा योगदान दिइरहेछन्, आफ्ना धर्म जागरुक। अहिले यो समस्या जड कहाँ भन्दाखेरि मैले प्रश्न पारेँ तपाईँलाई, यो तपाईँको च्यानल माध्यमबाट, यो समस्या भनेको कहाँ छ?
कृपया।
धर्म परिवर्तन गरे, जात फेरेनन्, थर फेरेनन्। अब यसो हेर्दा तपाईँ राई लिम्बू बाहुन नै ब्राह्मण नै हुनुहुन्छन्, तर तपाईँ एउटा चर्चको पास्टर हुनुहुन्छ। अब तपाईँले विरोध कसको गर्नुहुन्छ? हिन्दूको विरोध गर्नुहुन्छ, थर सनातनीको राख्नु भएको छ, विरोध हिन्दूको गर्नुहुन्छ। अनि समाजमा के जान्छ भन्दाखेरि यो साम्प्रदायिक भयो नि त, तपाईँले सनातनीकै थर राखेर सनातनीको विरोध गर्नुहुन्छ। कन्फ्युजन भयो कि क्रिएट यहाँ? धर्म थर किन फेरिएन?
धर्म फेरिसक्यो, थर फेरेन,
किन त्यो त तपाईँलाई मेरो सनातनीको धर्म मन नपर्ने व्यक्तिले त थर फेर्नु परेन, थर किन झुन्ड्याइराखे तपाईँ?
मतलब क्रिस्चियन भन्नु पर्यो अथवा पास्टर आफूलाई भन्नु पर्यो,
बन्नुहोस् बन्नुहोस् भन्नु पऱ्यो नि त। जसरी
म क्रिस्चियन हो, म पास्टर हो भन्नु पर्यो।
मुस्लिमहरू मुस्लिम भइसके पछाडि त नामले बुझिन्छ नि त। तपाईँको नाम जीव भण्डारी, मैले यसो थाहा पाएँ तपाईँ हिन्दू हुनुहुन्छ, सनातनी हुनुहुन्छ, तर तपाईँलाई हेर्दा त तपाईँ हिन्दू विरोधी स्ट्याटस दमादम दिएको दे दिएको दे होइन, अनि हेर्दा त ब्राह्मण हो कि महाकसम यो त ब्राह्मण पो हो कि, कन्फ्युजन क्रिएट भयो कि यो समाजमा हाम्रो द्वन्द्व त्यहाँबाट सिर्जना भएको हो होइन यो। अनि त्यो भइसके पछाडि त अब आगो सल्क्यो हेर्नुहोस्, अब हिन्दू धार्मिक सङ्गठन हिन्दू भएको नाताले मारी,
2 जना मारिए, 8 जना घाइते भए। तत्पश्चात गोली चाहिँ कहाँ लागेको देखिन्थ्यो?
त्यहाँपछि भुँडीमै लागेको छ, कतैको छातीमा लागेको छ। हेर्नुहोस् अहिलेसम्म त्यहाँको प्रतिवेदन नआउँदाखेरि हामीले बोल्नु उचित पनि होइन।
छाती र भुँडी,
सरकारले के, अनि हिन्दू पक्षको आरोप के छ भन्दाखेरि यो गोली चाहिँ मुस्लिम पक्षले चलाएको आरोप,
मतलब प्रहरीको होइन भन्ने उनीहरू के भन्छ?
प्रहरीको होइन भन्ने भान पनि किन मुस्लिम पक्षले चाहिँ होइन भन्छ। यहाँ कन्फ्युजन किन क्रिएट भयो? प्रहरीले मैले चलाएको होइन भन्छ, सिडिओले तुरुन्त स्वीकारिसके, मैले आदेश दिएको छैन। सिडिओले गोली चलाउने आदेश सिडिओले दिने हो नि त। अब सिडिओले आदेश नदिइसकेपछि त्यो त आधिकारिक गोली भएन, हिन्दू पक्षको भनाइ मैले किन स्वीकार्नु? सिडिओले स्वीकारिसक्यो, मैले गोली चलाउने आदेश दिएको छैन। अब यो गोली कहाँबाट आयो भन्ने प्रश्न आयो।
मतलब यो एउटा छानबिनको विषय भयो, अनुसन्धानको विषय भयो।
हिन्दू समुदायमा अनुसन्धानको विषय, यो गोली कहाँबाट आयो? अनि कहाँबाट आयो भन्दाखेरि मुस्लिम पक्षले चलायो भन्ने आरोप लाग्यो। अब त्यो आरोप लाग्दाखेरि दुईतिरको आरोपमा यो तपाईँको देशभरि मधेस प्रदेशभरि सल्कियो यो कुरो। अब यो धार्मिक कुरा सल्किँदाखेरि त तपाईँको कन्ट्रोलमा त हुँदैन। एउटा धार्मिक सङ्गठन अथवा एउटा धार्मिक अभियन्ता अथवा एउटा धार्मिक गुरुले यो कुरालाई रोक्न सक्छ? त्यो अवस्थामा त कुनै धार्मिक गुरु अथवा अभियन्ता जाँदा पनि उनीहरूले पीडा खान्छन् र यसमा अराजक तत्त्वहरू पनि मिसिएका हुन्छन्। जसरी जेनजी आन्दोलनमा केही पर्सनल इगो रिसिबीले गर्दा पनि जुन किसिमको घटनाहरू घट्यो अथवा प्रतिगामी तत्त्वहरू त्यहाँ आगजनी मिसिने होइन, तपाईँलाई झन् त्यो आन्दोलनलाई भड्काउ गर्न खोज्ने तत्त्वहरू पनि हुन्छन्, जहाँ पनि हुन्छन्।
आगजनी भयो विभिन्न ढङ्गले।
रोटी सेक्न राजनीतिक दलहरूको हेर्नुहोस् न तपाईँ, अहिले नै यो हिन्दूवादीको उनीहरूलाई सनातनी नचाहिने, हिन्दू नचाहिने 82%मा कुन चाहिँ कन्ट्रीमा एउटा धर्म मेजोरिटी हुँदाखेरि त्यो राष्ट्र आज धर्मनिरपेक्ष। आज विश्वमा
हिन्दू राष्ट्र नचाहिने तर राजनीतिक मानिसहरू अर्को ढङ्गले भूमिका खेल्ने।
मलाई आज मुस्लिमहरूलाई जुन किसिमको राजनीतिक दलहरूले माइनोरिटिज भनेको छ, विश्वमा हेर्ने हो भने मानचित्र हेरौँ न, 56वटा राष्ट्र मुस्लिमको छ। विश्वमा दोस्रो जनसङ्ख्या मुस्लिम हो, पहिलो क्रिस्चियन हो होइन, तेस्रो नास्तिक छ, चौथो हिन्दू छ, पाँचौँ बुद्धिस्ट छ। तर चौथो हिन्दू हुँदा पनि हिन्दूको नेपाल देशै आफ्नो छैन। यहाँ उनीहरू तपाईँको जब संविधानले हरेक नागरिकलाई बराबर अधिकार दिएको छ कि छैन, अनि तपाईँले एउटा धर्म विशेष अथवा मजहब विशेषको धार्मिक सङ्गठन खोल्नुहुन्छ आफ्नो पार्टीभित्र है, मैले जम्मै राजनीतिक पार्टीलाई भने
अर्थात् तपाईँले भन्न खोजेको क्रिस्चियनहरूको पनि राष्ट्र छ, मुसलमानहरूको पनि राष्ट्र छ, देश छ, अनि बुद्ध मार्गीहरूको पनि छ, तर हिन्दूहरूको छैन, जबकि त्यो चौथो हैसियतमा हिन्दूहरू संसारमा उपस्थिति छ।
छ नि, देश छ, देश छैन, हिन्दूहरू छन्।
तपाईँ
माइनोरिटिजको कन्डिसन हेर्ने हो भन्दाखेरि दुईजनाभन्दा क्रिस्चियन र मुस्लिमभन्दा माइनोरिटिज त हिन्दू भयो नि त, हिन्दूभन्दा माइनोरिटिज बुद्धिस्ट भयो, पाँचौँ माइनोरिटिजको पनि देश छ कि, तर चौथोको छैन भनिसके पछाडि। र यो देश हिन्दू हुँदाखेरि कुन चाहिँ समुदायलाई यहाँनिर अवहेलना गरेका थियो? हिन्दू राष्ट्र होइन, किनभने हिन्दू राष्ट्र हुँदाखेरि मुस्लिमहरू
हिजो सम्झनुभयो तपाईँले, हिजोको सम्झना। तपाईँहरूको एजेन्डा भनेको चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ।
हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, पहिचान जोगिनुपर्छ। यो नेपालको
हिन्दू राष्ट्र कि हिन्दू अधिराज्य?
हिन्दू हेर्नुहोस्, हिन्दू अधिराज्य, हिन्दू अधिराज्य, हिन्दू अधिराज्य है, यो भनेको तपाईँलाई यो नेपाललाई गणतन्त्र नेताहरूलाई मात्र प्यारो हो। अहिले तपाईँको यो जुन गृहमन्त्रीसँग हाम्रो सम्झौता भएको छ त्यो यो
के भएको छ सुनौ त। त्यसमा गृहमन्त्रीसँग सम्झौता भन्नुभन्दा पहिले त्यसपछि अनि के भयो, त्यो कप्तानगञ्जको च्याप्टर कसरी अन्त्य भयो?
अनि कप्तानगञ्जको च्याप्टर हेर्नुहोस्, बिस्तारै तपाईँको तराईतिर सल्किँदै आयो, पश्चिमतिर सर्दै आयो, सुनसरीबाट पश्चिम भनेपछि सिरा, सप्तरी, धनुषा, सर्लाही, मोतरी सर्दै आयो। अब यो सर्दै आउँदाखेरि त त्यहाँ पनि तपाईँको हेर्नुहोस् एकदम दुःखद घटना गोलबजारमा घट्यो, त्यहाँ पनि दुईजना हाम्रो मृत्यु भयो, भर्खरका युवाहरू घाँटीमा गोली लागेका छन्, चारजना, चारजना।
मतलब 4 जनाको ज्यान गयो यो घटनाक्रममा।
अब त्यो आक्रोश त हुन्छ नि त, तपाईँले मृत्यु हुँदाखेरि एक त धार्मिक अधिकार माग्दाखेरि होइन, त्यो पनि तपाईँको हिन्दूहरू झडप गर्न गएका छैनन्, पूजा गर्न जाने बेलामा मान्छे हतियार बोकेर जान्छन्।
त्यहाँ प्रहरीले हानेको कि मुस्लिम कम्युनिटीका मानिस त्यहाँ चाहिँ के
अब त्यही त प्रहरीले सिडिओले त्यतिखेर स्वीकारेनन्।
मतलब अरू जिल्लामा चाहिँ कसरी भयो भन्नु?
अरू जिल्लामा अब प्रहरीको गोली लाग्यो भन्छन्, ल भन्छन्, तर मृतकको भाइ गणेश यादवको दाइले चाहिँ एकजना मुस्लिम प्रहरी हुनुहुन्थ्यो, उहाँले हान्नुभयो भनेर भिडियो भन्नुभएको छ। चाहिन्छ भने म भनिदिन्छु, त्यो मैले बोलेको होइन। उहाँको मृतक भएको दाइ जुन चाहिँ सडकमा आफ्नो भाइको लास लिएर रोदन गर्दै थिए, देख्नुभयो होला, बरु म तपाईँलाई त्यो भिडियो हालिदिन्छु।
रोदन मैले देखेँ त्यो दृश्य, होइन देखेँ, मलाई थाहा छ त्यो दृश्य।
उहाँको भाइले त्यो कुरा स्वीकार्नु भएको छ, यसरी यसरी हाने। त्यो भनेको कन्ट्रोभर्सी कुराहरू हुन्। त्यो जाँच प्रतिवेदन आयोगले कसले चलाएको, कुन गोली हो होइन। त्यहाँपछि गाउँहरूबाट हात हतियार दुई समूहले मगाउने, झडप गर्ने, अब त्यो क्षति त दुवै समूहलाई हुन्छ।
टोटलमा 4 जनाको ज्यान गयो, कतिजना घाइते?
चारजना ज्यान गए, 17-18 जना घाइते, 17-18 जना गोली छन्, कसैलाई खुट्टामा छन् होइन।
17-18 जना के गोली लागेको छ?
हाम्रो उपचार भइरहेछ।
तिनको उपचार भइरहेछ कि छैन?
तपाईँको एकजना साधु चाहिँ
के सरकारले फ्रीमा निःशुल्क उपचार गरिदिएको छ कि व्यक्तिगत?
सरकारले फ्री भने पनि त्यहाँनिर उहाँहरूलाई आर्थिक अवस्था कमजोर छ, अब एकजना बस्नु पर्यो, सरकारले औषधि मात्र उपचार भनेको छ होइन। अब उहाँहरूको गुनासो खाने मेरो त्यहाँ बस्ने व्यवस्था छैन, एकजना कुरुवा बस्नु पर्यो, दुईजना कुरुवा हुनुपर्छ, मार्कामा परिरहेका छन् अहिले सरकार भनेको त्यसरी पीडित व्यक्ति।
मतलब मर्कामा पर्यो, त्यहाँ मर्कामा पर्यो। पक्राउ कति परेका छन्?
अब अहिलेसम्म सरकारले अब सामाजिक सद्भाव खल पुग्ने व्यक्तिहरूलाई सामाजिक सञ्जाल मार्फत अस्ति केही व्यक्तिहरूलाई सम्झाइ बुझाइ गरी फिर्ता गर्यो। अब सरकारको भनाइअनुसार मैले यो छानबिन नगरेसम्म मैले यसलाई अब कसरी दोषी ठहर्याउन मिलेन। मैले भन्न खोजेँ सरकारसँग मेरो एउटा के आग्रह थियो अस्ति गृहमन्त्रीसँग भन्दाखेरि, सुरुवात स्टार्टिङ कहाँबाट हुन्छ, सधैँ निवारण गर्नु पऱ्यो नि त। उहाँहरू हिन्दू कम्युनिटीमा आउँदाखेरि कुनै पनि किसिमका घटना नहुने, मोहर्रममा लगायतका हात हतियारै प्रदर्शन गर्छन्, देख्नुभयो होला। एक समुदायलाई त्यसरी छुट, अनि अर्को समुदाय भनेको त्यो समुदायको भित्र रोडनिर जानै नहुने। यदि हिन्दू समुदायले त्यहाँनिर ढुङ्गामुढा पहिलो स्टार्टिङ गरेको छ, पहिलो सबैभन्दा पहिला हिन्दू समुदायलाई गर्नुपर्छ, उच्छृङ्खल जोसुकै होस् पहिचान गर्नुपर्छ त्यतिखेरै। तर पहिलो अब प्रतिकारमा त जान्छन्, अब प्रतिकार भइसके पछाडि तपाईँले एउटा समुदायले ब्लेम लाउन मिल्दैन, चाहे त्यो मुस्लिम समुदायले पनि प्रतिकार गर्ला भोलि हिन्दूले आक्रमण गरे पछाडि, चाहे मुस्लिमले पनि आक्रमण गर्दा हिन्दू समुदायले प्रतिकार गर्छ। त प्रतिकार गर्नुलाई तपाईँले दोहोरो झडप भन्न मिल्दैन। त्यो पहिलो कहाँबाट इस्यु क्रिएट भएको त्यसलाई सधैँको लागि निवारण गर्नु पऱ्यो नि त सरकारले।
त यसका लागि त्यहाँ सत्य तथ्य के भएको भन्ने बारेमा के सरकारका तर्फबाट केही छानबिन अथवा अनुसन्धान?
सत्य त त्यो यसो यसो समितिहरू छानबिन उहाँले गर्नुभएको छ, यहाँ केन्द्रबाट पनि जानुभएको छ, त्यहाँको लोकलहरू पनि जम्मैले सरुवा पनि गरियो होइन। यो भनेको लोकल जिम्मेवारी, त्यहाँको जिम्मेवारीबाट यो क्रिएसन भनेको लोकल पोलिटिक्स, स्थानीय नेताहरू जुन छन् स्थानीय तहका उनीहरूबाट क्रिएसन भएको, एक समुदायलाई संरक्षित गर्ने, जुन समुदायको बाहुल्य छ आफ्नो भोट ब्याङ्क बनाउने उसलाई, अर्कोलाई चाहिँ माइनोरिटिजमा थिचिराख्ने होइन।
जिम्मेवारीबाट मुक्त गरियो त्यहाँ रहेका प्रमुखहरू सुरक्षाकर्मी।
यो गल्ती भनेको तपाईँ हाम्रो हिन्दू नेताहरूबाटै हो।
हो,
मुस्लिम समुदायलाई दोष नदेऊ होइन।
त्यो गल्ती भनेको तपाईँ हाम्रो हिन्दू नेताहरूबाट हो।
त त्यो पक्राउ परेका के रिहा सबै भए कि के छ अवस्था?
अहिलेसम्म त्यसरी पक्राउ परेका त्यो घटनामा कोही पनि पक्राउ परेका छैनन्।
ए छैन, त्यो 35-36 जना के हिरासतमा लिएको विभिन्न घटनाको भन्दा मतलब त्यो कोही छैन, अब हिरासतमा छैन, अहिलेसम्म छैन।
सम्झाइ बुझाइ त्यो भनेको सामाजिक अहिलेसम्म छैन। हाम्रो
उपचार चाहिँ 16-17 जनाको भइरहेको छ।
16-17 जनाको 16-17 जनाको अब
ती अनि 4 जना जो मारिए तिनको केही सद्गत भइसक्यो?
उहाँहरूको शवदाह भइसक्यो, अस्ति अन्तिम संस्कार भयो, गृहमन्त्री स्वयं पुग्नुभयो, उहाँहरूसँग सम्झौता गर्नुभयो।
भयो। अनि शहीद घोषणा गर्ने 10 लाख दिने यावत यावत के भयो त के भयो?
10 लाख स्मृति बनाउने यो भनेको नर्मली एउटा तपाईँको मान्छेको मृत्युको मोल सरकारले आजभन्दा 20 वर्ष 61 82मा पनि 10 लाख तोकेका थिए, अहिले पनि 10 लाख के
अनि त्यो स्थानीय सरकार भन्छ, सिंहदरबारको अधिकार गाउँमा भन्छ, प्रदेश भन्ने अर्को सरकार छ, यिनको भूमिका के रह्यो? मधेसमा के रह्यो, कोशीमा के रह्यो सुनौ त।
केही पनि छैन। उहाँहरूको काम भनेको स्थानीय सरकारको मैले हेर्दाखेरि मेरो नजरमा स्थानीय सरकारको काम भनेको तुष्टिकरणको राजनीति गर्ने, दुई समुदायबीच झगडा लाउने, आफ्नो भोट ब्याङ्क बनाउने र आफ्नो वर्चस्व भोटको लागि जे पनि गर्ने। उहाँहरूलाई देशको माया छैन,
ए त्यसैमाथि खेल्ने, राजनीति गर्ने
त्यसैमाथि खेल्ने। त्यो सुरुवात पनि त स्थानीय तह नेताबाट भएको हो नि त, संरक्षण गर्ने त्यहाँ स्थानीय तपाईँहरूले नेसनल स्ट्रिम मिडियाहरू तपाईँ त्यहाँ पुग्नु पर्ने थियो कि
होइन। हामीलाई केही सूचना छ, जस्तै कप्तानगञ्जको तपाईँ हामी कुरा गर्दैछौँ, सुरु जहाँबाट भयो त्यहाँ फेरि हिजो पनि साँझ केही घटना घटेको हामीलाई सूचना छ, होइन, घटेको छ, त्यो घटेको सूचना छ कि।
घट्यो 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 सडक हिँड्दै गर्दाखेरि पिट्यो,
त्यस कारण सूचना त छ, तथापि अब कति दिने कति नदिने भन्ने एउटा चिजले हामीलाई पनि प्रेसर पर्छ क्या। तथापि हामी के चिजमा सधैँ गम्भीर छौँ भने सामाजिक सद्भाव नभड्कियोस्, तर सत्य तथ्य त मान्छेले थाहा पाउनुपर्छ।
नभटियो आउनु पर्यो।
किनभने यसको अर्थ सद्भाव भड्किन्छ त्यो त सरकारको जिम्मेवारी हो, हामीले थोरै ठेक्का लिएको छ र त्यो जे छ त्यो त सार्वजनिक गर्छौँ नै, हामी गर्छौँ नै, त्यो हाम्रो ठेक्का होइन, उसको जिम्मेवारी हो।
हामीले पनि त्यो त हुनुपर्छ, हाम्रो पनि त्यही माग हो नि त। सत्य तथ्य त हो उनीहरूको हो, तपाईँहरू पनि त्यहाँ गएर पुगिदिनु पर्यो।
ठिक हो।
एकजना हाम्रो तराईकै पत्रकार नेसनल, अब उसलाई मान्छेले युट्युबर भन्छन्, म नाम लिइनँ, उहाँ जाँदाखेरि उहाँले सत्य तथ्य गर्दाखेरि कारबाही भएको छ होइन, न प्रकाशन दुई समुदायबिच झडप हुन्छ। कसरी तपाईँले सत्य तथ्य गर्दाखेरि दोषीलाई दोषी भन्दाखेरि यो सामाजिक यो निवारण हो त कि निवारण हो, तपाईँहरू पुगिदिनु पर्यो त्यहाँ, दुई समुदाय दुई समूह बिचै तपाईँहरूले अन्तर्वार्ता लिनु पर्यो के भएको वास्तवमा।
त यो त तपाईँ र म अहिले जो संवाद गरिरहेछौँ, अस्ति आइतबारदेखि अलिकति अलिक त्यो मत्थर भएको अवस्था छ भनियो होइन, त तपाईँहरू र सरकारका प्रतिनिधिबीच के खालको सहमति भएको, सम्झौता भएको, के भएको सुनौ त, कहाँ भएको, को को उपस्थित, ल सुनौ त।
छ अलिकति छ। यो भनेको तपाईँको तराईका जम्मै धार्मिक सङ्गठनहरू थिए, अगुवाहरू थिए, व्यक्तिहरू थिए, जो गण्यमान्य धार्मिक अभियन्ताहरू थिए त्यहाँभित्र। उहाँहरूको के थियो भन्दाखेरि नेपाल सबैभन्दा पहिला हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू बौद्ध किराँत सहितका हिन्दू राष्ट्र एक नम्बरमा। त्यहाँपछि तपाईँको कुनै पनि किसिमका धार्मिक आयोगहरू खारिज हुनुपर्छ, धर्मको नाममा आयोग बन्नु भएन, धर्मको नाममा बाटिनु भएन, राजनीति गर्नु भएन, धार्मिक आयोग खारिज हुनुपर्छ। त्यहाँपछि 62 63मा जुन 64मा नागरिकता बाँटिएको थियो 40 लाख,
धार्मिक आयो भने तपाईँहरूको सङ्केत यो मुस्लिम आयोगको कुरातर्फ हो केन्द्रित।
अब यसलाई साङ्केतिक बुझ्नु जे बुझ्नुहोस्, कुनै पनि धर्मको हिन्दू आयोग छैन, क्रिस्चियन आयोग छैन, बुद्धिस्ट आयोग छैन भनेपछि धार्मिक आयोग राख्नुको औचित्य छैन। उहाँहरूको माग, हामी जम्मै हिन्दू समुदाय अभियन्ताहरूको माग थियो, त्यो एकलौटी कसैको माग होइन। त्यहाँपछि जुन 40 लाख नागरिकता बाँडिएको छ 64मा,
40 लाख
40 लाख भन्ने आउँछन् कुरो है, अब त्यो त सरकारसँग त तथ्याङ्क होला नि त होइन। अब 10 वर्ष अगाडि 20 वर्ष अगाडि तपाईँले कति नागरिकता बाँट्नुभयो, किन बाँट्नुभयो, र त्यो नागरिकताको छानबिन हुनुपर्छ,
मतलब नेपालीले पाए गैर नेपालीले?
एकदम छानबिन हुनुपर्छ, एकदम छानबिन हुनुपर्छ त्यो नागरिकताको होइन।
ठिक,
र त्यो नागरिकता बाँड्दा पनि स्टिल हाम्रो नेपालमा अझै पनि अनागरिक छन्,
गैर नागरिक
अभियसली छन्। तपाईँको दलित समुदाय अनागरिक छन् जो नेपालकै भूमिमा गरिब भएर झुपडीमा बसेका छन्, उनीहरू भारतको भूमि नरोजिकन थिचोमिचो सरेर नेपालमा बसे, उनीहरू अनागरिक छन्। किन
भन्नु, खास नेपालीले नागरिकता पाएको छैन भन्न खोज्या, अनागरिक भनेको।
नागरिकता पाएको छैन, पाएको छैन। अब त्यहाँ जुनसुकै धार्मिक पनि हुनसक्छ, म धर्मतिर गइनँ, तर मैले नेपालको पक्षमा हेर्दाखेरि त्यो नागरिकताको छानबिन हुनुपर्छ है। अर्को कुरो भनेको तपाईँको जुन रोहिङ्ग्याहरू, बङ्गलादेशीहरू र भारतबाटै जुन शरणार्थी लिएका थिए, भारतमा लिएका विभिन्न किसिमका शरणार्थीहरू, हाम्रो आइजिपी साहबले स्वयं भन्नुभएको छ त, नेपाल भित्रिसके यसरी हामीलाई, हाम्रो 3 करोड जनसङ्ख्या सर, 3 करोड जनसङ्ख्यामा 20,000 30,000 छिरे पनि हाम्रो डेमोग्राफी, पपुलेसन डेमोग्राफीलाई कतिको असर गर्छ?
रोहिङ्ग्याहरू पनि त्यहाँ बङ्गलादेशीहरू पनि अथवा अरू पाकिस्तानी यस्ता खाले मानिस छिरेका छन्।
त्यहाँका स्थानीयहरूले छन् भन्छन्, त्यो त स्थानीय, त्यो त हाम्रो केन्द्र सरकारले छानबिन गर्ने विषय हो नि त। त्यहाँभित्र भएका जुन मद्रसाहरू छन् त्यहाँको सिलेबस के छ निगरानी गर्नु पर्यो। त्यहाँ पढाउने टिचरहरू त्यहाँका स्थानीयहरूसँग बुझ्दाखेरि जम्मै बाहिरका मान्छेहरू नेपाली छैनन् रे, होइन, भारतीय छन्, बङ्गलादेशीहरू छन् भन्ने कुरो आएको छ। त्यो त सरकारले छानबिन गर्ने।
मतलब असुरक्षा त्यसको कारण छ, मतलब संशय भयो, त्यो के हो के हो भने जस्तो भयो।
असुरक्षा अब त्यो भनेको त के हो के हो भन्ने कुरो अनभिज्ञ।
सरकार सूचनाबाट बाहिर रहनु भएन, जानकारी राख
सरकारलाई सूचना नहुनु कसरी हुनसक्छ? तर स्थानीय नेताहरूको जुन प्रभाव र दबाब, मैले भने नि त, यो देश भाट्ने भनेको स्थानीय नेताहरूले हो।
छ।
भोट ब्याङ्क बनाउनलाई मेयर चाहियो, त्यहाँको स्थानीयमा सरकार चाहियो, होइन। अब मधेस प्रदेशमा 15% मुस्लिम जनसङ्ख्या छ, होइन। तपाईँको उपेन्द्र यादवले पनि अब जातीय कार्डहरू, धार्मिक कार्डहरू खेलेकै हो नि त। सीके राउतले अब अहिले आएर सीके राउतको तपाईँको सैनिकको मधेसमा ओर्लियो भनेर उसले अब फेरि फिरङ्गी अब संयोजकहरू यो सरकारलाई ब्लेम लाउँदैछन्, होइन।
कस्तो लाग्छ तपाईँलाई जो सीके राउत जुन ढङ्गले उनको उदय भयो, जुन स्लोगन नारा पहिले दिए अनि अहिले पराजित भए, त्यसपछि फेरि अहिले अर्को खालको उनी नारा लगाइरहेछन्। उपेन्द्रजी, राजेन्द्र महतो, महन्त ठाकुर, सीके राउत, प्रभु शाह लगायतका विभिन्न मानिसहरू फेरि के मोर्चा बनाउने एउटा तपाईँले सुन्नुभएको होला नि बैठक बसेको, त्यसमा जनार्दन शर्मा भनेको पहिलेको माओवादीका नेता, यिनीहरू सबै बसेको छलफल भएको यावत भनेर भन्छ, यो के हो यो?
हिजै मैले देखेँ जम्मै माओवादी अर्थमन्त्री भएका थिए। म तपाईँलाई अब रोकेँ, यो खासमा कहाँबाट भएको भन्दाखेरि म 62-63बाट सुरुवात गर्छु तपाईँलाई। 62-63मा एउटा हिउँ फैलाइयो मधेस र पहाडी, बुझ्नुभयो? मधेसमा बसेका पहाडीहरूलाई एक किसिमको त्यहाँबाट धपाइयो र पहाडमा बसेका मधेसीहरू पनि असुरक्षित भए। कि नभए त पहाडमा जति पनि पहिला काम गर्ने टिचर, एउटा पेसाहरू मधेसी थिए, प्रायः जसो मधेसी थिए।
सबै सबै मधेसी, ठिक हो, ठिक हो।
पहाडमा तपाईँको जनकपुरको
डाक्टरहरू, आएबाहरू यी सबै नापीमा सरकारी,
जनकपुरको सबैभन्दा पहिलो मेयरको पहाडी होइनन्, लाहानको सबैभन्दा पहिलो मेयर पहाडी होइनन्। र आज त्यही समुदायले कोरिदिएका रेखाङ्कनमा त्यहाँका अहिलेका मेयरहरूले पिच गर्ने बाटो बाहेक केही पनि गरेका छैनन्।
मतलब खास विकास केही भएको छैन, गफ मात्रै छ।
छैनन्। तर भनिसके पछाडि एउटा हिउँ यस्तो बनाइयो मधेस र पहाडीको, पहाडिया मर्दाखेरि ठिकै भेले होइन
त्यो खालको भावना छ है।
भावना त्यतिखेर। अब अहिले छैनन्, अहिले एकदमै बुझिसके यो भावना।
ए ए ए पहाडे र मधेसी लडाएर फाइदा लिने
मैले त्यही भएर तपाईँको लडाएर तपाईँको हाम्रो देश धर्मनिरपेक्ष बनाइयो, राजा हटाइयो। किनभने त्यो बेला राजा हट्दाखेरि मधेसले के भने ठिकैहरूले पहाडियाका राजा हटले, बुझ्नुभयो भने, किनभने राजा त हाम्रो थिएनन्, ठिकै गर्यो भन्यो होइन, ठिकै भेले पहाडिया बट शासन गरेछले।
भनेर भने
अब त्यतिखेर मधेसमा जुन किसिमको नरसंहार गरियो, नरसंहार हो त्यो, तपाईँले समूहलाई नरसंहार गर्नुभएको छ। अनि गर्दाखेरि यहाँ पहाडीहरू चिक्क नबोल्ने, अनि मधेसीहरूले के हाम्रो मान्छे मर्दाखेरि सडकमा अधिकारको नाममा साला पहाडीहरू नबोल्ने, पहाडीहरू काम छैन, पहाडीहरूलाई भगाउनुपर्छ, यिनीहरूले नै हाम्रो समुदायका मधेसीको हत्यारा हुन्, सेन्टिमेन्ट बनायो होइन। अब सैनिक त्यो बेला पनि सडकमा हेर्नुहोस्, एक किसिमले मधेसमा हेर्ने त्यो बेला सैनिकलाई के नजर थियो भने हत्यारा, सैनिक हेर्ने नकारात्मक बनाइयो के राजनीतिक।
नकारात्मक नजर त्यो कसले बनाएको थियो?
अब कसरी तपाईँले भिड नियन्त्रण गर्न, आन्दोलन नियन्त्रण गर्न हाम्रो प्रहरी छन्, सशस्त्र छन्, जनपद छन् होइन, यिनीहरूले भिड गर्न नियन्त्रण नगर्नुहोस्, तपाईँले आर्मीलाई डिप्लोय गरेर गोली ठोक्ने आदेश दिनुहुन्छ यार। अनि तपाईँको मान्छेहरू त्यहाँ समुदाय मर्दाखेरि तपाईँको मनमा वितृष्णा फैलिँदैन? त्यो वितृष्णा उब्जाएको हो यहाँका केन्द्र सरकारले। त्यो बेलाका राजनीति काङ्ग्रेसहरू थिए, एमालेहरू थिए सरकारमा, राजा हटाइसके पछाडि दिल्लीमा 12 बुँदे सम्झौता गर्नुपर्ने आवश्यकता के? विदेशी भूमिलाई टेकेर साक्षी राखेर तपाईँले सम्झौता गर्नुपर्ने यो देशको हितमा हो भने तपाईँले जनतालाई, हाम्रो राजाले हामीलाई साक्षी राखेर यो जनताको नासो जनतालाई फिर्ता गरे होइन? त्यो राजनीतिक दलले 12 बुँदे सम्झौता दिल्लीमा गर्नुपर्ने आवश्यकता के? यो जनतालाई साक्षी राखेर गर्नुपर्ने सम्झौता थिएनन् 12 बुँदे सम्झौता? अनि विदेशीको इसारामा सधैँ तपाईँहरू चल्ने, अनि दोष चाहिँ यहाँ भएका अहिले आफ्नो देशलाई बचाउनुपर्छ, धर्म जोगाउनुपर्छ होइन, यो देश मेरो हो, अब हामी मिलेर बस्नुपर्छ होइन भन्दाखेरि तपाईँले उहाँहरूलाई चाहिँ राष्ट्रद्रोह, देशद्रोही, यिनीहरू भारतबाट सञ्चालित भनिदिने। कसरी भारतबाट सञ्चालित हुन्छ? तपाईँहरू आफ्नो गिरेमानमा हेर्नुहोस् न यार। अनि तपाईँहरूले भनेको हामीले मानिदिनु पर्ने? तपाईँहरूले गोलबन्दी मेरोमा भोट हाल भन्दैमा हालिदिनु पर्ने? हाल्दैन भोट। यसपालिको बहिष्कार हेर्नु भएन? अनि पुराना राजनीतिक दलहरू त्यही फेरि धमिरो पानीमा माछा मार्न खोज्दैछन्।
पुराना भने कुन मधेस केन्द्रित कि काङ्ग्रेस कम?
मधेसवादी र तपाईँको अब एमाले त अहिले चुप लागेका छन्, काङ्ग्रेसहरू धेरै बोलेका छैनन् होइन, तर कम्युनिस्टहरू एक हुने अब हिजो हेर्नुभयो, प्रचण्डलाई पनि प्रश्न गर्दै मरेपछि आउँछन् भन्छ, त्यो भनेको आक्रोश उहाँको पीडाहरू हुन् कि मधेसवादीहरू त एक भइसके होइन।
अनि जब
यो मधेसवादी भनिने के हो त यो?
सुन्नु एकछिन मैले त्यो पुरानो प्रसङ्ग जोडेँ।
कृपा,
अनि त्यो भन्दाखेरि मधेसी र पहाडीमा त्यसरी तिक्तता पैदा भयो। त्यो भनेको मधेसको लागि 2 वर्ष फलिफाफ मात्रै भयो। त्यहाँपछि एउटा हुन्छ अब हाम्रो शासन आयो, त्यहाँपछि मधेसको दुर्गति सुरु भयो। मधेसमा अहिलेसम्म त मधेसी मान्छेहरूकै सरकार छ नि त, स्थानीय तहमा देखि लिएर प्रदेश सरकारसम्म मधेसको विकास कहाँ गयो, कहाँ गयो, किन हुन सकेन? मधेसलाई हेर्ने दृष्टिकोण आजसम्म मधेसमा कतिवटा तपाईँको मेडिकल कलेज स्थापना भयो, इन्जिनियरिङ कलेज स्थापना भयो, के केन्द्र सरकारले रोकिदिएको हो? नगर भनेको छ, उसको अधिकार छैन, सुशासन गर्ने अधिकार छैन। प्रदेश सरकारको काम के छ? केही पनि छैन त्यहाँ। के छ? भएभरका केन्द्रमाथि डिपेन्डेन्ट छन्, स्थानीय तहले गर्नेछन्, त्यो बजेटको दुरुपयोग भएको छ, भ्रष्टाचार भएको छ, आफूले चाहेका मान्छे पोसेका छन्, त्यो बाहेक के छ? एउटा बनाएको तपाईँको ढलान गरेको सडक 2 वर्षभन्दा माथि टिक्यो भने मलाई भन्नुहोस् ल, म तपाईँलाई त्यस्ता सैकडौँ सडक देखाउन तयार छु।
मतलब व्यापक भ्रष्टाचार भयानक रहेछ।
विकासको नाममा भ्रष्टाचार गरेका छ, ढलान गरिदिने, त्यो ढलान दुई महिना नटिक्ने। त्यो भनेको मधेसका जनतालाई झनै दबाएर विकाससँग टच नगराउने होइन। अनि मान्छे कहाँ जाने? विदेश जान, पलायन हुन बाध्यता छन्,
मधेसमा पनि व्यापक विदेश जानेको त्यो लड्को छ होइन युवकहरू।
पलायन छन् त सर, पलायन छन्। मैले पढ्नु पर्दाखेरि, म एउटा राम्रो कलेज पढ्दाखेरि मेरो मधेसमा कलेज छैन। मैले उपचार गर्न पाउनुपर्छ भन्दाखेरि त्यहाँनिर उपचार छैन। तपाईँहरू स्वास्थ्यको क्षेत्रमा जनकपुर जुन प्रादेशिक अस्पताल छ त्यहाँ अगाडि जानुहोस् न, त्यो अस्पतालमा तपाईँलाई उपचार गराउन इच्छा हुँदैन, देखेर के
त्यो के भएको त? यत्रो राष्ट्रपति त्यही मधेसको भए, उपराष्ट्रपति त्यही मधेसको, अहिले पनि त्यही छ, अनि मुख्यमन्त्री त्यही, उप प्रधानमन्त्री कैयौँ भए मधेसी।
त्यो राजनीति, त्यो मधेसको नाममा राजनीति गरेर पोस्ट लिने व्यक्ति बाहेक अरू केही पनि त्यहाँ भएन। विकास भनेको व्यक्तिगत विकास भए।
यो सब ठगी खाने भाँडो बनायो।
जसले चप्पल लाएर हैसियत गरेर एक कप चिया खाने हैसियत थिएनन्, उनीहरू आज स्कर्पियोमा चढ्ने विकास छन्। उनीहरूको विकास भनेको त्यति हो, जनताको विकास भएको छैन। के विकास भएको छ? तपाईँले अहिलेको अवस्थामा आएर मधेसलाई हेर्दाखेरि विकाससँग दाज्दाखेरि विकास भन्ने त्यसलाई जुन पहिला नीति थिए, काठमाडौँ भनेको नेपाल हो, अहिले पनि त्यही छ, काठमाडौँ भनेको नेपाल हो। काठमाडौँमा बस्नु भने नेपाल हो, यहाँबाट जमिन कुरा ठिक छ, यहाँभन्दा बाहिर पनि त नेपाल छ नि, जानुहोस् न, त्यहाँको स्थलगत कुरा के हो, के आधारभूत हो होइन। प्रधानमन्त्रीले पनि भन्नुभयो अधिकार माग्न काठमाडौँ आउनु पर्दैन होइन, हामीलाई भोट दिनुहोस् भन्नुभयो, जनताले जितायो, घुम्न काठमाडौँ आउनुहोस्। तर अहिले त्यही जनताको त्यही हिन्दू सनातनीहरूमाथि गोली चलाउँदाखेरि जनताको भाषा परिवर्तन भएको छ नि त।
त्यो कस्तो लाग्यो यही बालेन्द्र शाह ल विगतमा एक खाले थिए, विगतकाले भन्ने भने काम गरेनन्, त्यसकारण जनताले दुत्कारे। त अहिले बालेन्द्र शाहलाई भोट
बालेन्द्र शाहको विरोधी अहिले जनता छैनन्, किनभने गोली प्रधानमन्त्रीले चला भने छैन, बुझ्नुभयो। यो भनेको कहाँबाट गयो त्यो छानबिनको कुरा हो। यो भनेको त पुराना नेताहरूले लडाइरहेछन्, त्यो बुझिया छ नि त। यो सम्झौता पनि, यो मागपत्र पनि धेरै प्रयासहरू भए, नबुझाउ, अझै कन्टिन्युटी राख।
त्यो विभिन्न मलहरू घरहरू आगजनी भयो, जल्यो नि, त्यो चाहिँ के हो? त्यो
यो भनेको एकदम दुःखद कुराहरू हो। निजी सम्पत्ति आन्दोलनको नाममा जुनसुकै समुदायबाट होस् त्यो हुनु नपर्ने कुरा हो होइन। त्यसलाई छानबिन गरेर दोषीको कारवाही त गर्नु पर्यो। ताकि
कति जति भयो होला तपाईँको नजरमा?
तथ्याङ्क मैले पनि यसो हेर्दाखेरि तथ्याङ्क त धेरै छ सर, दुवै पक्षको जल्या छन्, दुवै पक्षको जल्या छन्, दुवै पक्षको जल्या, त्यो एकदमै दुःखद घटनाहरू हो।
मतलब घर धेरै जले, दुवै पक्षको छ। मारिने चाहिँ को मारिए? त्यो गोली पनि मात्रै।
हिन्दूहरू मात्रै मारेका छन्, हिन्दूहरूले नै खाछन् मात्रै, घाइते पक्ष हिन्दूहरू मात्रै भएको छ होइन। आक्रोश त्यहाँनिर। अर्को कुरो हामीले प्रधानमन्त्रीलाई यो हाम्रो मागपत्र दिँदाखेरि त्यहाँ धेरै बुँदाहरू, मैले तपाईँलाई केही बुँदाहरू भने
त्यो के भएको, त्यो कहाँ भएको? गृहमन्त्रीसँग र पछि प्रधानमन्त्रीसँग नि तपाईँहरू कुरा भयो कि भएन? के भएको यो बताउनुहोस् त।
यस्तो यस्तो अब उहाँ पीडितहरूलाई राहत दिएर फर्किने क्रममा म जनकपुर पनि आउँछु, म त्यहाँ जम्मै धार्मिक सङ्गठन अभियन्ताहरूसँग कुरा गर्छु के हो यथार्थ होइन, किन तपाईँहरू रुष्ट हुनुभएको, किनभने अब उहाँहरू त एक किसिमको अगुवा हो नि त। अनि त्यहाँका स्थानीय हिन्दूवादीहरू अझै रुष्ट किन भन्दाखेरि आगो सनातनीमा लागेका छन्, हिन्दूमा लागेका छन्। अनि वार्ता प्रधानमन्त्री फेरि फेल्योर भएर त्यो पुराना दल माछाहरूलाई राजेन्द्र महतो, सीके राउत यिनीहरूलाई लगेर वार्ता त्यो कामै छैन।
त उनीहरूलाई लगेर बोलाए, सिकेर आओ
कसले कुरा मान्छन् ल उहाँहरूले गएर भन्नुहोस् त, जनताले मान्छन्? मान्छन्, मान्ने कुरो होइन कि। तपाईँले आफै एउटा प्रधानमन्त्री त्यही जनता पुराना खोक्रो थोत्रो भए जनताले गरे वार्ता नेतासँग चाहियो, जनतालाई चाहिएको छ, नेतालाई होइन।
मतलब विद्रोह जनताले गरे, मतलब हिन्दू राष्ट्र चाहियो हामीलाई भने हिन्दू राष्ट्र भने हिन्दू अधिराज्य भन्नुभयो, हिन्दू अधिराज्य तपाईँहरू भनिरहनु भएको।
हिन्दू अधिराज्य, हिन्दू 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 अधिराज्य। तर अहिले भनेको त्यो भनेको नारा भनेको अब जमैको पनि त्यहाँ थिएन। 50%को हिन्दू अधिराज्य थियो, 50%को नेपाल हिन्दू राष्ट्र मात्रै थियो। भनिसकेपछि एउटा कम्बाइन्डमा जानुपर्छ, हामी हिन्दू राष्ट्रमा अहिलेलाई तत्काललाई माग दिउँ भन्ने कम्प्रोमाइज, किन सधैँ त्यसरी न्यु खोजिराख्नु भएन भन्ने कुरोमा हिन्दू राज्यको मात्र माग सरकारलाई दिएको। अनि त्यहाँको जनताको अझै आक्रोश के थियो भन्दाखेरि आन्दोलन हाम्रो आन्दोलन हो, कुनै नेता कुनै ठेकदारको आन्दोलन होइन। तर बालेन्द्र शाहले मिटिङ गर्दैछन् मधेसवादी नेताहरूसँग, है सोलुसन होइन नि त त्यो।
त्यो के मधेसवादी
मधेसवादी नेतालाई जनताले कहाँनिर पत्याउँछन् यार?
मतलब अस्वीकृत शक्तिसँग वार्ता गरे
अनि तपाईँले अस्वीकृतसँग गरेर हुन्छ? आगो जहाँ लागेको छ त्यो जनता
चाहिँ महन्त ठाकुर, सीके राउत, प्रभु शाह अथवा राजेन्द्र महतो यी लगायतका उपेन्द्र यादव यिनलाई भन्नुभएको होइन त तपाईँले?
अस्वीकृत नेताहरू हो नि। अनि अस्वीकृत नेता एकदम एकदम अस्वीकृत नेताहरू हो नि उहाँ जनताबाट।
त यीसँग वार्ता गरेर संवाद गरेर केही सुल्झँदैन भन्ने तपाईँले।
होइन, आउँथ्यो भने त उहाँले गरेर त्यो सोलुसन निकालिसक्नु भएको थियो नि त।
उनीहरूको चाहिँ भूमिका के रह्यो मधेसवादी भन्ने, मधेस केन्द्रित भन्ने?
किन?
जस्तो सीके राउतको स्ट्याटस आयो, उपेन्द्रले नि बोलेको सुन्यो, महन्तले नि बोलेको सुन्यो, यसलाई चाहिँ कसरी हेर्नुभयो त तपाईँहरूले?
अब उहाँहरूको भनेको अब त्यहाँ प्रधानमन्त्रीसँग वार्ता गर्ने अनि नेपाललाई फेरि टुक्र्याउनु पर्छ भन्ने अभिव्यक्ति दिने सिकेर आउँछ। कहाँ नेपाल कसरी टुक्रिन्छ? तपाईँले भने टुक्रिन्छ, जनताले चाहेको छ टुक्रिन्छन्।
सरकार चाहिँ त्यहीसँग किन वार्ता गर्छ भन्नुभयो त?
अनि त्यो सरकारले त्यस्ता खालका अराजक अभिव्यक्ति नेताहरूले यो प्रोत्साहन भनेको जनतालाई त नेताले दिएको हो नि त। नेता तपाईँले बोल्दा केही पनि नहुने अनि मैले बोल्दा मलाई जेल कोस्नुपर्ने भन्ने आउँछ नि त भावना नेतामाथि, जनतामाथि। त्यो सरकारले पनि त त्यहाँ सबैभन्दा पहिला त नेताको मुखमा लगाम लाउनु पऱ्यो कि जे पाए त्यही बोलिदिने, भोटको लागि उचालिदिने, जनता जुदाइदिने, अनि आफ्नो राजनीति रोटी सेक्न भिड्ने
अब यो मत्थर चाहिँ कसरी भयो त बताउनुहोस् त। भलै छिटपुट घटना घटिरहेको छ, तर अब कसरी के भयो, सम्झौता सहमति के भएको ल सुनाउ न।
घटिरहेछ। सहमति मैले तपाईँलाई मागहरू भनिसकेँ, त्यो मागहरूमा केही धेरै कुराहरू संविधानसँग बाजिएका, जस्तो हिन्दू राष्ट्रका कुराहरू संविधानसँग बाजिन्छन्, धार्मिक आयोगहरू होइन, अब रोहिङ्ग्यालाई निकाल्नुपर्छ, बङ्गलादेशी अथवा घुसपैठीहरू जो हाम्रो देशमा हाम्रो देशको नियम
विदेशी छन्, विदेश बसेका,
विपरीत, अब यदि त्यो नियम विपरीत भारतीय बसेको छ उनीहरूलाई पनि निकाल्नुपर्छ, किनभने यो देश तपाईँ हामी बाहेक अरूको होइन, नेपालीको हो।
नेपालीको, यो देश नेपाली हो,
नितान्त जो नेपालका नागरिक हुन् त्यसलाई जुनसुकै धर्मको हुन्, जुनसुकै धर्म होस्, नेपालमा बस्नुपर्छ।
उसैको बहुत बहुत।
योभन्दा अगाडि पनि थियो नि त। अनि तपाईँको भ्वात्तै आजभन्दा 20 वर्ष अगाडि मुस्लिमहरू 2% 2.5% थिए, त्यतिखेर उहाँ हुँदाखेरि उहाँहरूलाई गाह्रो नहुने, आज 5% हुँदाखेरि उहाँहरूलाई अल्पसङ्ख्यकको महसुस कहाँबाट भयो भन्ने पनि प्रश्न म सोध्छु कि पहिला झनै माइनोरिटिज हुँदाखेरि तपाईँ नेपालमा तपाईँहरूलाई महसुस भएन खतरा, आज तपाईँहरूको जनसङ्ख्या 5% आउँदा पनि तपाईँहरूलाई खतरा महसुस हुन्छ, कसरी? तपाईँहरू त पहिला पनि बस्नु भएको थियो। यदि यो हिन्दूहरूले उहाँहरू अरू धर्म बस्नु हुँदैन भनिसके पछाडि त आज उहाँहरू बाँच्ने अवस्थामा हुन्थ्यो, हुन्न थियो। पाकिस्तानमा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, हिन्दूहरूको माइनोरिटिजको कस्तो अवस्था छ। त्यो नहोस् हाम्रो देशमा। हामीले सबै धर्मलाई समान समान गर्नुपर्छ, आफ्नोलाई माया गर्नुपर्छ, अरूलाई सम्मान गर्नुपर्छ।
तर हिन्दू राष्ट्र चाहिँ हुनै पर्यो, हिन्दू अधिराज्य मूलत तपाईँ
हिन्दू राष्ट्र हुनुपर्छ। कसलाई समस्या छ? कसलाई समस्या छ हिन्दू राष्ट्र हुँदाखेरि? तपाईँ आज क्रिस्चियन हुनुभयो होइन, यो देशमा पृथ्वीनारायण शाहले मुस्लिमहरूलाई लिएर आएको इतिहास पढिन्छ नि त हामीले।
हो हो हो,
तपाईँहरूलाई यो देशमा ल्याएको हो, त्यतिखेर तपाईँहरूलाई अप्ठ्यारो भएनन् होइन, अनि आज आएर के अप्ठ्यारो भयो तपाईँहरूलाई भनिसके पछाडि तपाईँहरूले दर्शन खोज्नु भएको, भोलि हाम्रो मेजोरिटी भएपछि हामीले यसलाई हिन्दू राष्ट्र अथवा हिन्दू हुन दिनु होइन भने त तपाईँलाई के अप्ठ्यारो छ र? हिन्दू भएको देशमा कहाँनिर अरू धर्मलाई बस्न दिन्न भनेको छ हुनु।
जहाँ जसको बहुमत छ उसको कदर हुनु पर्यो।
होइन, विश्वमा तपाईँको 56वटा मुस्लिम राष्ट्र छैनन्, क्रिस्चियन राष्ट्रहरू छैनन्। तपाईँको भर्खरै फ्रान्स र मोरक्कोको घटना हेर्नु भएन, शरणार्थीहरूले कसरी गरेका छन्। फेरि त्यो जम्मै शरणार्थी भनेको तपाईँको 70% 80% शरणार्थी भनेको मुस्लिम बहुल्य राष्ट्रहरूबाटै मुस्लिमहरू नै शरणार्थी हुन्छन्। त्यो कसरी के? तपाईँ नेपालबाट एउटा हिन्दू धर्मावलम्बी भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा तपाईँ शरणार्थीलाई कसैले स्वीकार्दैन। आउने दिनमा होला डेमोग्राफिक पपुलेसन चेन्ज भएर होला, त्यो अलग कुरा हो। तर अहिले तपाईँ गएर भारतमा म हिन्दू शरणार्थी हो, मलाई नेपालमा बस्न दिएनन्, मान्छन् कसैले? अनि मुस्लिमहरू मुस्लिम देशबाटै शरणार्थी कसरी हुन्छन् र उनीहरूलाई मुस्लिम देशहरूले नि किन शरण दिँदैनन्? अनि यो प्रश्न गर्दाखेरि म तपाईँलाई साम्प्रदायिक कसरी कुरो गरेँ कि?
भनेपछि के दाल में कुछ काला है भन्ने
अभियसली तपाईँको यो त काला, तपाईँले पनि बुझिराख्नु भएको छ, मैले पनि बुझेँ।
मतलब कुनै डिजाइनभित्र काम भइरहेछ, षड्यन्त्र छ,
तपाईँले प्रष्ट भएर बोल्न नसक्या हो, मैले बोल्दाखेरि मलाई चाहिँ यसले साम्प्रदायिक दङ्गा भड्कायो भन्छन्। हाम्रो त्यही हमास प्यालेस्टाइनमा हत्या कसैको हुनु भएन। हत्या हुँदाखेरि माइती घरमा पम्पलेट ह्युमेनिटिजको संज्ञा दिने व्यक्तिहरू देवानगञ्ज घटना हुँदाखेरि त्यो ह्युमेनिटिजको संज्ञा दिन किन त्यहाँ पुगेनन्?
त्यो अर्कै चिजले काम गर्छ, त्यो काम गर्छ अर्कैले।
कहाँबाट यस होइन,
त्यो नेपालमा धेरै त्यस्ता मान्छे छन्, त्यस कारण त्यो
हिजै पनि मैले एउटा के त्यो पहाडी भन्ने एउटा हाम्रो सामाजिक अभियन्ता के भन्छन्, एनजिओ सेनजिओ के चलाउँछन् होइन, मलाई ठ्याक्क नाम याद भएनन् होइन, उहाँले चाहिँ शरणार्थी बस्न दिनुपर्छ भन्दै थियो। शरणार्थी किन? हाम्रो देश धर्मशाला हो, जसलाई पनि बस्न दिने। 3 करोड जनसङ्ख्यामा तपाईँको भोलि गएर 50 लाख यहाँ शरणार्थी आयो भने जुनसुकै समुदायका होस्, कसरी थेक्न सकिन्छ?
ठेक्न सक्दैन हामी।
साधन स्रोत छैन नि त, लिमिटेसन छ। यहाँका जनताले आफ्नै जागिर नपाएर विदेशी नै 1 करोड 1.5 करोड विदेशीका छन्, अनि हामीले शरणार्थीलाई थेक्न सक्छौँ यो देशको साधन स्रोतले?
अब यो क्लियर गरिदिनुहोस्, अब तपाईँहरू बिच भयो, अब के भयो त के त, अब कसरी यो
हाम्रा मागहरू, हाम्रा धेरै कुराहरू संविधानसँग बाझाएको थिए, कानुनसँग बाझाएको थिए। गृहमन्त्रीले के भन्नु भन्दाखेरि हेर्नुहोस्, यो माग भनेको तपाईँहरूको माग मैले स्वीकारेँ, हृदयदेखि स्वीकारेँ। मैले प्रधानमन्त्रीसँग पनि कुरो गरिरहेको छु, होइन? उहाँहरूले पनि ठिक छ, हामीले जे लानुपर्ने कुरा हो, जसरी हिन्दू राष्ट्रको कुरा, संविधानसँग बाजेका कुरा हुन्, म यसलाई सर्वदलीय बैठकमा लान्छु, पेस गर्छु, प्रोसेसमा लान्छु। त्यो हुने नहुने आफ्नो ठाउँमा छ, म यसलाई प्रोसेसमा लान्छु, होइन? तपाईँको आयोगहरू खारिज गर्नुपर्ने कुरा छ, तपाईँको रोहिङ्ग्या अथवा घुसपैठीहरूलाई यहाँबाट देशबाट नियमन गर्ने कुरा छ, होइन? अथवा उनीहरूको देशको जिम्मा लाउनु पर्ने कुरा छ, होइन? त्यहाँपछि नागरिकता छानबिनका कुराहरू छन्, होइन? आयोग गठन गर्नुपर्छ। त्यो नियमसँग बाजिने, संविधानसँग बाजिने कुराहरूलाई म प्रोसेसमा लान्छु र यथास्थिति मेरो नियन्त्रणमा भएका एक्सन लिनुपर्ने राज्यले म यथास्थिति त्यसलाई एक्सन लिन्छु र कारबाहीमा लान्छु। तपाईँहरूले 3 महिनाभित्रमा यसलाई महसुस गर्नुहुन्छ र आइन्दा यो किसिमको दङ्गा भड्किँदैन भनेर उहाँले आश्वस्त पार्नु भएको,
3 महिनामा पुरा गर्छु भनेर आश्वासन दिए।
आश्वासन दिनुभएको छ।
तपाईँहरू सबै हुनुहुन्थ्यो, तपाईँहरू वान अन वान उनीसँग बसेको, तपाईँहरू धेरैजना हुनुहुन्थ्यो जम्मै।
जम्मै थियौँ हामी, जम्मै थियौँ।
अनि त्यहाँ को थियो? गृहमन्त्री सुदन गुरुङ थियो, अनि त्यसपछि अरू को थिए?
अरू धार्मिक सङ्गठनका अगुवाहरू थिए, तपाईँको स्वतन्त्र युवाहरू पनि थिए त्यहाँनिर, र त्यहाँनिर
स्थानीय के सुरक्षा निकायका प्रमुखहरू पनि,
प्रमुखहरू थिए, सिडिओ थिए, एसपी थिए, डिएसपीहरू थिए, उहाँहरू हुनुहुन्थ्यो, साक्षीमा हुनुहुन्थ्यो उहाँहरू।
मतलब यो धनुषामा भएको,
धनुषामा भएको बिहानपल्ट चाहिँ हिन्दू सम्राट नेपालका हाम्रा उहाँहरूसँग पनि वार्ता भयो, 3 जना जति बस्नु भएको थियो हेरेँ मैले, होइन? उहाँहरूसँग पनि पोजिटिभ वार्ता भएको छ, देश बनाउने कुरामा विकास वार्ता भएको छ, होइन? उहाँहरूको पनि गृहमन्त्रीहरू पनि हिन्दूवादी सङ्गठनहरूसँग उहाँहरूको जुन एउटा इमेज बनाएको थियो, यहाँहरू सञ्चालित, यहाँहरू यसरी गर्ने, कसरी मैले यो देशको धर्म जोगाउनुपर्छ गर्दाखेरि मैले आरएसएसको ट्याग लगाइदिनुपर्छ यार।
मतलब बाह्य भन्ने,
अनि तपाईँले अरू धर्मको जुन मैले भन्थेँ क्रिस्चियनहरू क्रिस्चियन हुन पाइयो के, तर धर्म फेर्नु पऱ्यो नि। अनि तपाईँ क्रिस्चियन हुँदै गर्दाखेरि तपाईँ नेपाली भइदिने, अनि म हिन्दू यही देशमा जन्मेका, यही देशमा हुर्केका, यो देशले अस्तित्व बोकेका हिन्दुत्व सनातनीका भूमिमा जन्मिँदाखेरि म चाहिँ विदेशी भइदिनु पर्ने?
मतलब भ्रम खडा गर्नु भएन।
भ्रम खडा गरेछ, भ्रम खडा गरेछ तपाईँको। हेर्नुहोस् न, अब
मतलब के आरएसएस वालाहरू अर्थात् के पारिपट्टिकाको पनि केही उपस्थिति छ भन्ने
आरएसएसलाई कसले भन्छ? आरएसएस आफ्नो ठाउँमा ऊ आफ्नो देशमा गरिरहेछन्, आफ्नो देशमा तपाईँको आरएसएससँग भएका व्यक्तिहरूले तपाईँको यो नेपाललाई राजतन्त्र चाहिन्छ भन्ने अथवा हिन्दू राष्ट्र चाहिन्छ भन्ने, म कुनै एक सङ्गठनलाई उताको सङ्गठनलाई पनि ब्लेम गर्न खोजे होइन। तपाईँ हामीले त देशका कुरा मागेका छौँ, विदेशीका कुरा मागेका छौँ। के यो देशलाई इन्डियालाई सोपिनुपर्छ, के कोशी कर्णाली मेची महाकाली बेचिनुपर्छ भनेको छ? त्यो बेचेर पो तपाईँले कसैको कुनै देशको दलाल भन्ने, यार बेच्ने मान्छेलाई तपाईँले दलाल भन्नु भएन। अनि यो देशले जोगाउनुपर्छ, मेरो सनातन सभ्यता जोगिनुपर्छ भन्ने व्यक्तिलाई तपाईँले विदेशको सबैभन्दा सहज हो नि त यार, तपाईँलाई ट्याग लगाइदिने दलाल, सकियो त कुरो।
त यसको अर्थ अब तपाईँहरू 3 महिना कुर्नुहुन्छ, सरकार
अब कुर्नु पऱ्यो, देशलाई निकास दिनु त कुर्नु परेन, कुर्नु परेन। शान्त जब जब अब हेर्नुहोस् एउटा कुरो भन्छु म, मगरको छोरो, सुन्नुहोस् एउटा कुरो, मगरको छोरो गृहमन्त्री सुदन गुरुङको छोरो।
ढुक्क हुनुहुन्छ तपाईँहरू, सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्छ जस्तो लाग्छ। गुरुङको छोरो
अब त्यहाँनिर मैले कस्तो माहौल देखेँ भन्दाखेरि गुरुङको छोरो हट्टी, म यहाँ फिल्डमा आइसकेको छु होइन, ममा कमान्डर दिइसक्नु भएको छ, त्यसलाई जोगाउनु पर्ने, म यो देशलाई जोगाएरै निस्किन्छु, म यहाँ जबसम्म वार्ता हुँदैन समय पार्दिनँ, म मधेसबाट निस्किँदैन भनेर अभिव्यक्ति पनि दिनुभएको छ र मैले उहाँमा त्यो कुरा फिल पनि गरेँ। यता मधेसी समुदाय, हिन्दूवादी समुदायहरूमा के थियो भन्दाखेरि म मेरो धर्मको लागि लडेको छु, मैले पनि मेरो अधिकार लिएरै छोड्छु, दुईजनै, यसले पनि अधिकार लिन खोज्ने, यसले पनि म यो पुरा गरेरै छोड्छु भनेपछि दुवैको नियत त तपाईँको देश बनाउनेतिर मिल्नेतिर हो नि त, मिल्नेतिर जानु,
कुरा मिल्यो, नियत ठिक, मतलब नियत के छ थाहा छैन, त्यहाँ व्यक्त धारणा ठिक छ भन्ने।
व्यक्त धारणा ठिक छ, दुवैले मिलाएरै अन्तमा गयो नि त। तपाईँको कसैप्रति स्वार्थ भए पो तपाईँ त्यो मुद्दामा एक हुनुहुन्न। तपाईँको त्यहाँनिर देश बनाउने कुरा छ, धर्म जोगाउने कुरा छ, उहाँ पनि कहाँनिर नेगेटिभ हुनुहुन्छ? अर्थमन्त्रीज्यूले पनि त जे गर्नुपर्ने उहाँको दायित्व उहाँले वहन गर्नुभएको छ, एउटा समय सीमा लिनुभएको छ। के उहाँले त्यहाँनिर सिग्नेचर गरेर दिएको भए त्यो हुन्थ्यो? हुँदैन नि, संवैधानिक कुरा हो नि त, त्यति बुझ्नु परेन। अनि त्यही बुझेर ल ठिक छ, हामी स्थगित गर्छौँ, निष्पक्ष छानबिन हुनुपर्छ, पहिलो दोषीलाई कारवाही हुनुपर्छ, किनभने सुरुवात जहाँबाट आउँछ मुख्य दोषी ऊ हो सर।
तपाईँको अफिसमा आएर कसैले आक्रमण गर्यो, पहिलो दोषी ऊ हो नि त। अब तपाईँको सेक्युरिटीले प्रतिकार गर्दाखेरि त्यसलाई सेक्युरिटीलाई दोषी भन्न मिल्दैन नि त। पहिलो कहाँनिर आएको, किन भएको, स्थानीय नेताहरूको को को जिम्मेदार हो, नेताहरू पनि विदेशी के छ त्यहाँनिर लगानीहरू होइन। एउटा तपाईँले संस्था खोल्न अथवा तपाईँले त्यहाँ मठ मन्दिर खोल्न अथवा मस्जिद खोल्न अनुमति चाहिन्छ कि चाहिँदैन?
अर्थात् यसरी म यो दर्शकलाई बुझाउने गरेर तपाईँसँग प्रश्न गरेँ, तपाईँहरू र सरकारको प्रतिनिधि अर्थात् गृहमन्त्री सुदन गुरुङ बीच, तपाईँ सहित बीच एउटा सम्झौता नै चाहिँ लिखतमा भएन या सहमति नै लिखतमा चाहिँ भएन। तपाईँहरूको मागलाई म हर हिसाबले म सम्बोधन गर्छु, मलाई 3 महिना समय दिनुहोस्, म नेपाल जसरी बचाउँछु, तपाईँहरूको यो अवस्थालाई जुन तनावमा मधेस गएको छ यसलाई सामान्यीकरण नभइकन म मधेस छोड्दिनँ भनेर उनले भने।
छोड्दिनँ भन्नुभयो।
त्यो कुरालाई उनले मनन गर्दै तपाईँहरूको मागलाई म सम्बोधन गर्छु, पक्का पक्की गर्छु भनेर वचन दिए अनि यता फर्के र अहिले अवस्था सामान्य भएको छ मधेस।
यस्तो हाम्रो माग भनेको सामान्य माग होइन नि त, सामान्य माग होइन नि त। जुन बाहिरी तत्त्वको जनताको भावना अनुसार त त्यो हिन्दू राष्ट्र हटाएको होइन नि त। धेरै कुराहरू जनताको भावना अनुसार छैन नि त।
मतलब बाह्य प्रभावमा हट्यो भन्ने तपाईँहरूको भनाइ।
बाहिरी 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 प्रभावमा हटाउनु भयो, त्यो कहाँ हटाउनु भयो त्यो हटाउने मान्छेलाई थाहा होला होइन, किन हटाइयो त्यो कुराहरू। रोहिङ्ग्या तपाईँको 2 केजी चिनी ल्याउँदाखेरि या सशस्त्र प्रहरीले देख्ने, अनि त्यो 60 केजीको विदेशी तत्त्वहरू आउँदाखेरि त्यो नाकाबाट नदेख्ने हुन्छ? त्यसरी मान्नुहुन्छ? त्यो भनेको कहाँनिर हो? त्यो सुरक्षा निकायले गरोस्, राज्यले गरोस् होइन, किन तपाईँ हामी 24 घन्टा नाकामा हुन सक्दैनौँ।
मतलब मधेसमा धेरै ठुलो पीडा छ, दुःख छ,
पीडा छ, पीडा छ, जानुस्, पीडा छ क्या त्यहाँको जनताको, त्यो बुझ्नै सकेका छैन। काठमाडौँले अझैसम्म फिल गर्न सकेका छैन। अनि तपाईँहरूले एकीकरण कसरी भन्नुहुन्छ, कसरी भावना एक हुन्छ? तपाईँले पनि त मधेसको पीडा बुझिदिनुपर्छ नि त होइन। अर्को कुरो उहाँ तपाईँले मागपत्रको कुरो गर्नुभयो, त्यहाँ मैले तपाईँलाई प्रश्न पाइसकेँ। त्यो भनेको तपाईँको धेरै कुरा संवैधानिक कुराहरूसँग बाजिने कुरा हो। संवैधानिक बाजेका कुरालाई उहाँले हस्ताक्षर गर्न नमिल्ने, हामीले पनि बुझिदिनु पऱ्यो नि त कानुनी झन्झटहरू। उहाँको भनाइअनुसार मिल्दैन, मिलिसके पछाडि राजनीतिक दलहरूको किनभने सहमति सर्वदलीय, अनि सर्वदलीय बैठकमा राख्छु।
सबैसँग सहमति, राष्ट्र सर्वदलीय बैठक गरेर त्यसमा प्रस्ताव राख्छु अनि त्यसपछि
अब त्यति त मानिदिनु पऱ्यो नि, विश्वास त गरिदिनु पऱ्यो। जे भए पनि त हाम्रो देशको गृहमन्त्री होइन, मैले भारतको गृहमन्त्रीसँग त सम्झौता गरेको छैन, चाइनाको गृहमन्त्रीसँग सम्झौता त गरेको छैन होइन। त्यही भएर उहाँले गृहमन्त्रीले दिएका बोलेका वचनका त हामीले त अलिकति त विश्वास गरिदिनु पऱ्यो।
मतलब 3 महिना पर्खने कुर्ने त एक्सनमा पनि जालान्, जसले घटना घटायो, जहाँ जो दोषी छ त्यसलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढोस्, त्यो तपाईँहरू चाहनुहुन्छ।
पर्खने कुर्ने जानुपर्छ, कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ, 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 हुनुपर्छ।
तर यदि 3 महिनाभित्र पनि केही गरेन भने, किनभने राजनीति हो, हेर्नुहोस् यो खेल हो, शतरञ्जको खेल भन्छ नि, एकदम पासा खेले जस्तो, कहिलेकाहीँ पासा पल्टिन्छ, के हुन्छ हुन्छ राजनीतिमा।
खेल हो।
कथम फेरि भएन, तपाईँहरूले उतार्नु पर्ने स्थिति आयो, जो मानिस मारिए, जो घाइते भए, जुन क्षति भयो, तिनले फेरि तपाईँहरूलाई प्रश्न गर्नेछन् 3 महिनापछि के गर्नुहुन्छ।
हामी
त्यहाँ मधेस केन्द्रित भनिने उपेन्द्र यादव, सीके राउत, महन्त ठाकुर, राजेन्द्र महतो, अर्को के त्रिपाठी, यी मान खालका प्रभु शाह, यिनीहरू पनि फेरि अब हाम्रो आयो भन्ने एक हिसाबले सोचिरहेछन्। काङ्ग्रेस र कम्युनिस्टवालाहरू पनि हाम्रो दिन आयो अब है भन्ने सोचिरहेछन्।
वाचमा छ। यस्तो यो आन्दोलनमा तपाईँलाई राजनैतिक दलहरूको घुसपैठी उचाल्न खोज्ने, त्यो सहमति हुन नदिने पनि धेरै तत्त्वहरू सक्रिय थिए।
अब के गर्नुहुन्छ तपाईँहरू चाहिँ? थिए?
म त्यहाँ हेरेँ, मैले यसो हेर्दाखेरि ओहो यहाँ त अझै यो समय समय जति भड्किरहोस् प्रतिगामी तत्त्वहरूलाई त्यति सहज, त्यो पनि थिए। अब त्यो नसोच्नुहोस्, यो आन्दोलन भनेको कसैको नेतृत्वमा, एकल नेतृत्वमा होइन। यो आन्दोलन सामूहिक आन्दोलन हो, राष्ट्रका लागि आन्दोलन हो, मधेस पहाड जोड्ने आन्दोलन हो। जुन 63 64मा तिक्तता मधेस र पहाड बिच थिए, यो जोड्ने भनेको तपाईँलाई मलाई धर्मले जोड्ने कुरा हो होइन। जब यहाँका मान्छेले सात समुद्र पारी उब्जिएका धर्महरूमाथि आस्था राख्न पाउँछ भन्दाखेरि तपाईँले हाम्रो सीमा पारीको भारतमाथि आस्था किन राख्न नपाउने? के हिन्दू भएकै कारणले गर्दाखेरि मलाई यो म भारत विरोधी हुँदाखेरि मलाई राष्ट्रवादी देख्ने? त्यसो भए मलाई त्यस्तो राष्ट्रवादी हुनु छैन। यो देशप्रति माया गरेर मलाई राष्ट्रवादी हुनु छ, कसैको विरोध गरेर मलाई राष्ट्रवादी हुनु छैन।
ठिक हो।
यो देशलाई माया गर्ने मान्छे म राष्ट्रवादी। अनि त्यहाँपछि तपाईँलाई के छ भन्दाखेरि अब माग पुरा भएन भन्नुभयो। माग पुरा भएन भनेपछि त सनातनी हिन्दूहरू त आजबाट होइन कि विगत 10 वर्षबाटै जब यो समस्या बुझे यो देशको लागि हितमा होइन, उहाँहरू आन्दोलनमा हुनुहुन्छ, शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ त। हिंसात्मक आन्दोलन त उहाँहरूले सुरुवात गरे होइन नि त। देवानगञ्ज घटनापछि परिआएको परिस्थितिलाई शान्तिपूर्वक विरोध जताउनु भएको, अब त्यो पनि विरोध नजताउँदाखेरि उहाँ चाहिँ हिन्दू मात्र सेकुलरिजम भन्ने शब्द भनेको नपुंसकता हो।
जुनसुकै धर्मको लागि होस्, कसरी आउँछ कि तपाईँ मुस्लिम भएपछि मुस्लिमै हुनुपर्छ भन्छु म, क्रिस्चियन भएपछि क्रिस्चियनै हुनुपर्छ, हिन्दू भएपछि म हिन्दू नै हुनुपर्छ।
धर्म सेकुलरिजम, निरपेक्ष,
अनि सेकुलरिजम भएपछि म चाहिँ हिन्दू बनिदिनु पर्ने, म राम्रो हिन्दू, अनि मैले मेरो अधिकारका कुरा, म मेरो धर्ममाथि अत्याचार हुनु भएन भन्दाखेरि मलाई चाहिँ उग्रवादी लगाइदिने के, अतिवादीलाई। अतिवादी भनेको के? अतिवादी थाहा छ तपाईँलाई? अतिवादी हेर्नु छ भने विश्वमा अहिले क्रिस्चियन र मुस्लिम राष्ट्रमा भइरहेछ नि लडाइँ, त्यो धर्मको नाममा लडाइँ भएको होइन। सायद इरान र इजरायल एकै धर्म भएको भए इरानले पनि इजरायलको 1200 जना हत्या गर्दैनथे, हाम्रा नेपाली दाजुभाइको पनि विदेशमा हत्या हुँदैन थियो होला। त्यो हत्या पहलगाममा हाम्रो एकजना सन्दीप न्यौपानेको हत्या भयो, त्यो पनि धार्मिकै हत्या भन्न मिल्यो नि त मैले, किनभने त्यो धेरै कुराहरू छ। त्यही भएर त्यता बितेका कुरामा नकोट्याउँ भनेको मैले धर्मका आधारमा त लडाइँ नै भइरहेछ, हामीहरू नेपालमा नहोस् त्यो कुरो, नहोस् नहोस्, एकदमै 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 मुलुक रहनु पर्यो,
त्यो तनाव सिर्जना नहोस्, यसमा तपाईँहरू सावधान हुनुहुन्छ होइन? मतलब मुलुक रहनु पर्यो, नेपाली नेपाली बीच पारस्परिक सद्भाव सहयात्रा हुनु पर्यो, मुलुक महत्त्वपूर्ण छ त्यसकारण होइन,
हुनुपर्छ, एकदम हुनुपर्छ। मुलुक महत्त्वपूर्ण छ र यो देशको अस्तित्व पनि नेपालमा सनातनी धर्म जोगेर नेपालको अस्तित्व जोगेको छैन भने त हाम्रो झन्डाको रङ त अस्ति फेरे होइन, हेर्नु भएन तपाईँले हरियोमा रङ्गेका? नेपालका नामै फेरिन्छ त, धर्मकै आधारमा तपाईँको पाकिस्तान बङ्गलादेश नाम पऱ्यो होइन?
त्यो कोसिसमा लागेका छन् एक खाले मानिस।
अनि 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 मैले त्यसको विरोध गर्दाखेरि मलाई चाहिँ आरएसएस भनिदिने, प्रतिगामी तत्त्व भनिदिने, कसरी यार? मैले यो देशको झन्डा नेपाल र सूर्य र चन्द्र र सूर्य अङ्कित रहनुपर्छ, यो देशको सीमा रहनुपर्छ, जोगिनुपर्छ, धर्म जोगिनुपर्छ भनेर लाग्दाखेरि मलाई चाहिँ विदेशीको तत्त्व, अनि त्यो त मलाई विदेशी जुन आरोप लाउँछन् त्यो मान्छे आफै खोज्दाखेरि विदेशी निस्किन्छन् कि डलर खाने होइन। मैले अर्को कुरो भने धर्म फेरिसके पछाडि तपाईँले जात फेर्नुहोस्, हाम्रो 50% सोलुसन प्रब्लमको सोलुसन निस्किन्छ।
जसले धर्म फेर्छौ जात फेर तिमी, के थर हिन्दू राख
जात फेर्नुपर्छ, किन नफेर्ने? किन नफेर्ने के? तपाईँलाई भण्डारी थर चाहिँ सनातनीले तपाईँलाई सनातनी धर्म मन नपर्ने, हिन्दू मन नपर्ने, अनि भण्डारी थर चाहिँ तपाईँलाई प्यारो लाग्ने, सिरानी मुनि राखेर सुत्ने
त जीवराम भण्डारी क्रिस्चियन हो नि, जीवराम क्रिस्चियन लेख्नु पर्यो अथवा पिटर लेख,
हो? क्रिस्चियन अब जे होस्, तपाईँ जोन होस्, पिटर होस्, टिटर होस्, लिन्टन जे होस्, तपाईँहरूको थर जे छ होइन, थर त जम्मैमा छ नि त। अनि पो मैले तपाईँलाई चिन्ने पहिचान गर्ने पाउँछु क्या।
ए यो क्रिस्चियन रहेछ अथवा यो फलाना रहेछ,
अनि क्रिस्चियन नभए तपाईँ जीव भण्डारी हुने, क्रिस्चियन भइदिने, पछि गएर पशुपति विकास कोषको सदस्य बनिदिने।
सदस्य सचिव
हाम्रो कुनै धार्मिक सङ्गठन अथवा म हिन्दू नै हो अथवा आदिवासी, धर्म फेरिसकेपछि आदिवासी कसरी हुनुहुन्छ? आदिवासी राई लिम्बू अथवा जुन किराँत सभ्यतातिर भन्छु म विशेष गरेर, धर्म फेरिसकेकोलाई तपाईँलाई यो आदिवासीको संज्ञा त तपाईँ नेपालमा बसोबास गर्नुभयो, सनातनी तपाईँहरूको आफ्नो एउटा परम्परा छ भनेर तपाईँलाई संरक्षण दिएको हो नि त कोटा। अब तपाईँले धर्म फेरिसके पछाडि क्रिस्चियनमा पनि आदिवासी हुन्छ? हुन्छ? क्रिस्चियनमा आदिवासी छ? धार्मिक कुरा उनीहरूले आफैले मान्दिनँ भनेको छ नि, छुवाछुत मान्दिनौ।
पछि परिवर्तित भयो।
तपाईँको परिवर्तन त्यो त खारिज गर्नुपर्छ, भारतमा खारिज भएन अस्ति मुद्दा परेर। तपाईँ दलित भनेको त तपाईँ हिन्दू सनातनभित्र परेर तपाईँलाई दलित माने हो नि त। अनि तपाईँ धर्म फेरिसके पछाडि तपाईँ दलित कसरी हुनुभयो? क्रिस्चियनमा दलित छन्? सबभन्दा पहिला त्यो कोटा खारिज गर्नु परेन?
नेपालको र नेपालीको विशेषतालाई बुझ अनि अघि बढ।
विशेषतालाई बुझेर।
हस्, तपाईँसँग म अरू पनि कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, फेरि पछि संवाद गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद, तपाईँलाई पनि समय दिनुभयो, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरज सनातनी। उहाँ धार्मिक अभियन्ता हुनुहुन्छ, अभियानकर्ता। मधेसमा वास्तवमा भएको के थियो, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहितमा सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।